आज असोज 5 गते आइतबार साताको पहिलो कारोबार दिन। अगाडि नेगेटिभ सर्किट लागेर हल्ट भएको मार्केटमा आज भने 116 अङ्कको रिकभरी भएको छ। नेप्से इन्डेक्स करिब 116 अङ्कले बढेर 2512बाट चाहिँ 2628 बिन्दु आसपासमा आइपुगेको छ। 9 अर्ब 17 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। अघिल्लो कारोबार दिन चाहिँ नेगेटिभ सर्किट लागेर हल्ट भएको मार्केटमा आज भने एउटा ठुलो बुलिस क्यान्डल बनेको छ, ठुलो बुलिस मरुबोजु क्यान्डल बनेको छ र लगभग लगभग अस्ति 160 अङ्क घटेको बजार 116 अङ्कको चाहिँ आज नै रिकभर दिएको छ। नेप्से इन्डेक्स करिब 4.6% भन्दा धेरैले चाहिँ रिकभर गरेको चाहिँ देख्न सकिन्छ। अब यसलाई बढेको छ भनौँ अथवा रिकभर गरेको छ भनौँ, कुरो एउटै हो। अगाडि चाहिँ घटेको मार्केट चाहिँ आज भने केही रिब्यालेन्सिङको लागि चाहिँ माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ र कारोबार रकम चाहिँ 9 अर्ब 17 करोड आएको छ। धेरै सकारात्मक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरेर के भएको थियो त मार्केटमा भन्दा मार्केट ओपन हुँदा नै करिब 24 अङ्क चाहिँ घटेर खुलेको थियो। अगाडिको इफेक्टले गर्दाखेरि, अगाडिको ट्रेडिङ डेको इफेक्टले गर्दा मार्केट चाहिँ करिब 24 अङ्क घटेर खुलेको थियो। त्यसपछि बजार इम्पल्सिभ राइज गरेको थियो, केही बढिसकेपछि फेरि बजार घटेर तल आएको थियो। तर यो पटक तल आउने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक गर्न सकेन। मिन्स जुन प्रि ओपनमा मार्केट खुल्दाको लो थियो त्यो नै डे लो भएको देखिन्छ। त्यसपछि अगाडि फेरि दोहोऱ्याएर तल आउँदा अगाडिको लेभललाई ब्रेक गर्न नसकेपछि चाहिँ बजार चाहिँ त्यहाँबाट केही माथि गयो, थोरै केही साइड बसेर चाहिँ अगाडिको हाईलाई डे हाईलाई चाहिँ पार गर्दै, सुरुको हाईलाई चाहिँ पार गर्दै बजार माथितिर गएर एउटा डे हाई क्रिएट गरेको देखिन्छ। डे हाई क्रिएट गरिसकेपछि बजार केही तल आएर चाहिँ अनि त्यसपछि साइड बसेर ओभरअलमा चाहिँ 116 अङ्क नै बढेर चाहिँ बन्द भएको देखिन्छ। र यसलाई हामीले ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने सर्फेसली हेर्दा के देखिन्छ भन्दा यसरी माथिबाट तल एक लेभलमा घटेको बजार अहिले रिकभरी फेजमा रहेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। सो अहिलेको मार्केटलाई चाहिँ एउटा रिकभरी फेजमा गइरहेको छ भनेर हेर्न सकिन्छ। सो लोवर टाइम फ्रेमले चाहिँ मार्केट तलबाट माथि गइरहेको, एउटा माथितिर गइरहेको, ओभरअलमा रिकभर भए पनि लोवर टाइम फ्रेमले चाहिँ बढ्दो क्रममा माथितिर सुधार हुँदै गइरहेको चाहिँ देखाउँछ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिदेखिकै प्याटर्न हामीले हेर्ने हो भने एउटा लोलाई ब्रेक गर्दै अर्को लो तल, अर्को लोलाई ब्रेक गर्दै अर्को लो तल, लोवर लोको स्ट्रक्चर बनाउँदै बजार चाहिँ तल झरिरहेको थियो र बजारले चाहिँ यसरी माथिबाट तल एक लेभलमा घटेको बजार 2583 2483 आसपासमा एउटा लो लगाएर चाहिँ एउटा रिकभरी फेजमा गएको चाहिँ दिन्छ। अब मार्केट स्ट्रक्चर अनुसार जाने हो भने चाहिँ यो पहिलो टार्गेट चाहिँ हाम्रो म्याक्सिमम भनेको 2727 हुन आउँछ। जबसम्म 2727लाई मार्केटले पार गर्दैन तबसम्म मार्केटको माथिको मुभ चाहिँ सेट गर्न मिल्दैन र 2727सम्म मार्केट चाहिँ म्याक्सिमम टार्गेट भनेको 2727 र 2727लाई को जोनमा पुग्छ कि पुग्दैन अथवा त्योभन्दा तल अगाडिको हाईको जाँचमा चाहिँ लोवर हाई बनाएर फेरि पनि बजार चाहिँ तलतिर जान्छ कि भन्ने स्ट्रक्चर वाइज चाहिँ त्यो रहन्छ। सो अहिले बजार चाहिँ एउटा पुलब्याक फेजमा रहेको छ। त्यस पश्चात चाहिँ मार्केट कुन अवस्थामा जान्छ त्यो हामी पछि प्रेडिक्सन गर्नेछौँ। र अहिले तत्कालको लागि जुन एउटा मार्केटको 2727 र 2511 बिचको लेभललाई चाहिँ एउटा साइडवेजको रूपमा हामी लिन सक्छौँ र यो साइडवेज मार्केटमा चाहिँ मार्केट चाहिँ एउटा रिकभरी फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। एक लेभलमा घटिसकेपछि एउटा पुलब्याक फेजमा चाहिँ मार्केट रहेको रूपमा चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ मार्केटको टार्गेट 2727 आउँछ र बजार चाहिँ अहिले त्यही टार्गेट हिट गर्न माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ चाहिँ अहिले त्यति पोजिटिभ देखिएको छैन। हुन चाहिँ अब यो न्युज फ्याक्टरले गर्दा चाहिँ मार्केटको स्ट्रक्चर ब्रेक भएको छ, तर अब यो स्ट्रक्चर वाइज यदि हामी हेर्ने हो भने अब यसलाई त्यसरी नकार्न चाहिँ मिल्दैन। सो स्टेप बाई स्टेप हामी एनालाइसिस गर्दै जानेछौँ। सो लोवर टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ हुँदै गएपछि त्यसले चाहिँ आवरली टाइम फ्रेमलाई हिट गर्छ। सो आवरली टाइम फ्रेमको टार्गेट हामी सेट गरौँला। अहिले तत्काल लोवर टाइम फ्रेममा मार्केट चाहिँ एक लेभलमा एउटा रिकभरी फेजमा रहेको, एउटा पुलब्याक फेजमा रहेको देखिन्छ।
र आवरली टाइम फ्रेमले चाहिँ के देखाउँछ भन्दाखेरि मार्केट चाहिँ अगाडिको लोलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ तल झरिसकेको छ। अगाडिको लोको दाँजोमा लोवर लो बनाएको चाहिँ देखिन्छ, जसले गर्दा मार्केट अहिले तत्काल माथितिर गएर यो जुन 3000बाट चाहिँ मार्केट फल भएको यो 3000लाई पार गरेर माथितिर चाहिँ नजान सक्छ भन्ने चाहिँ प्राइमरी एनालाइसिस चाहिँ रहन्छ। सो बजार चाहिँ यसरी अहिले माथि त गइरहेको छ, यसको टार्गेट भनेको चाहिँ 3000 भन्दा तल नै हुनसक्छ र विशेष गरी म्याक्सिमम टार्गेट यदि हामीले हेऱ्यौँ भने 2800को लेभललाई राउन्ड फिगरमा लिन सकिन्छ। त्यस पश्चात बजार चाहिँ अगाडिको लोको दाँजोमा लोवर लो बनाएको हुनाले मार्केट चाहिँ अहिले एउटा रिकभरीको लागि एउटा पुलब्याकको लागि मात्र गएको हुन सक्ने र फेरि पनि बजार चाहिँ कतै तल झर्ने हो कि भन्ने हिसाबले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। अब यदि यो जस्ट न्युज इफेक्ट हो, लिक्विडिटी ग्र्याब गर्न मात्र आएको हो भन्ने जस्तो देखिन्छ भने त्यो पछि देखिँदै जान्छ, त्यो कुराहरू हामी मोडिफाई गरौँला। अहिले तत्काल चाहिँ बजारले चाहिँ अगाडिको लोको दाँजोमा लोवर लो बनाएको हुनाले चाहिँ बजार चाहिँ एउटा पुलब्याक मुभ मात्र जाने र फेरि पनि बजार चाहिँ तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ भन्ने हिसाबले मार्केट स्ट्रक्चर अनुसार चाहिँ एनालाइसिस गर्न सकिन्छ। सो अहिले यसमा पनि अहिले तत्काल बजारको मुभ चाहिँ कस्तो छ भन्ने सन्दर्भमा एउटा चाहिँ रिकभरी फेजमा मार्केट चाहिँ एक लेभल अगाडिको लोको दाँजोमा लोवर लो बनाइसकेपछि अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन गइरहेको हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा महत्त्वपूर्ण जानकारी छ, एनालाइसिस एकदम डिटेल रूपमा राख्न चाहन्छु। बजार चाहिँ 2000बाट चाहिँ बढेर 3000सम्म एउटा जुन अगाडिको एउटा इम्पल्सिभ राइज थियो, त्यो राइजपछि बजार तल आयो र तल आउने क्रममा 2444 42लाई चाहिँ एउटा लो बनाएर चाहिँ त्यसपछि बजार माथि लागेको थियो। त्यसपछि बजार चाहिँ यो लेभलभन्दा माथि माथि नै सस्टेन गरेको हुन चाहिँ बजारले खासै त्यस्तो ठुलो मुभ चाहिँ दिएन, साइडवेज नै बसेको, तर यो लेभलभन्दा माथि नै मार्केट चाहिँ सस्टेन गरिरहेको थियो र बजार चाहिँ यो लेभल नआइकन फेरि बजार चाहिँ माथि जाँदै थियो, तर बजार माथि जाने क्रममा अगाडिको हाईलाई चाहिँ पार गर्न सकेन। 2580देखि 2600को आसपासको लेभलबाट चाहिँ बजार माथि राइज गर्न खोजेको थियो। पटक पटक बजार चाहिँ त्यहाँबाट माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई चाहिँ पार गर्न नसकेपछि चाहिँ यो पटक बजार तल आएर 2580लाई जब यो लेभलबाट पार गरेर माथि जान नसकेपछि बजारले चाहिँ यो सबै लिक्विडिटी ग्र्याब गरेर चाहिँ बजार तल झरेको छ र फेरि पनि बजारले चाहिँ 2440देखि 2500को लेभलमा चाहिँ मार्केट आइपुगेको छ र आज त्यो लेभलमा आइपुगेपछि चाहिँ मार्केटले केही एउटा माथितिर चाहिँ जाने प्रयास गरिरहेको छ। सो ओभरअलमा यो एउटा चाहिँ डिमान्ड जोन हो। 2440देखि 2500को यो लेभलबाट चाहिँ एउटा रियाक्सन जान पर्थ्यो। अब यो न्युज इफेक्ट नआएको भए चाहिँ हामीले यहाँ विभिन्न लेभल्सहरू चाहिँ मार्किङ गरेर राखेको थियौँ। अगाडि 2600 आसपासको लेभल थियो, 2660 आसपासको लेभल थियो, तर बजारले त्यो लेभललाई चाहिँ होल्ड गर्न सकेन र न्युज फ्याक्टरले गर्दा एकैचोटि बजारले चाहिँ त्यो ब्रेक गर्यो, तल आयो र ब्रेक गरिसकेपछि बजार एउटा स्ट्रङ र एउटा चाहिँ भ्यालिड, यसलाई चाहिँ मैले भ्यालिड डिमान्ड जोन भन्छु र एउटा इम्पल्सिभ डाउन भए पनि बजार चाहिँ एउटा स्ट्रङ र भ्यालिड डिमान्ड जोनमा आइपुगेको हुनाले यो लेभलबाट चाहिँ बजारले केही माथितिरको मुभ चाहिँ जेनेरेट गर्नुपर्ने चाहिँ देखिन्छ। हुन चाहिँ अब आज एउटा ठुलो क्यान्डल बनेको छ, यो अगाडिको क्यान्डलको एउटा रिकभरी टाइपमा पनि लिन सकिन्छ लिन चाहिँ, तर मार्केटले चाहिँ यो लेभलबाट चाहिँ एउटा पक्कै पनि एउटा मुभ चाहिँ एउटा जेनेरेट गर्नु पर्थ्यो। अब यो मुभ कतिको रहन्छ, त्यो लोवर टाइम फ्रेमको चार्ट कस्तो बन्छ त्यहाँबाट हामी एनालाइसिस गर्दै जानेछौँ। अहिले तत्काल चाहिँ बजार एउटा माथि 3000बाट लगभग 2500 आसपासमा आइपुगेको मार्केट अब एउटा चाहिँ एकहोरो घट्दै आइरहेको थियो, सो एउटा रिकभरीको फेजमा चाहिँ रहेको, रिकभरी गर्न गइरहेको रूपमा चाहिँ लिन सकिन्छ। अब यो माथि नै गएर अगाडिको हाई तोड्छ तोड्दैन त्यो चाहिँ लोवर टाइम फ्रेमबाट बिस्तारै स्ट्रक्चरहरू मोडिफाई हुँदै गएपछि हामी तयार गर्नेछौँ, त्यो एनालाइसिस राख्नेछौँ। अहिले तत्कालको लागि चाहिँ मार्केटलाई एउटा डिमान्ड जोनबाट चाहिँ एउटा मुभ गइरहेको छ भन्ने हिसाबले, जुन हिसाबले मैले पहिला पहिला एउटा मुभ जान्छ भनिरह हुन्छु, त्यही टाइपको चाहिँ एउटा मुभ जान खोजिरहेको छ भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। र अब सर्फेसली यसलाई चाहिँ डिटेल रूपमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मैले यो अघिल्लो दिनको भिडियोमा चाहिँ राखेको छु। यो भिडियोको एन्डमा हजुरहरूलाई त्यो लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ओभरअल नेप्सेको सिनारियो चाहिँ के कस्तो हुनसक्छ भन्ने हिसाबले त्यहाँ राखेको छु। सो त्यो भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र ओभरअल नेप्सेको मुभ चाहिँ के कस्तो रहन सक्छ भन्ने हिसाबले मेरो एनालाइसिस चाहिँ बुझ्न सक्नुहुन्छ।
सो आजको क्यान्डललाई चाहिँ एउटा पोजिटिभ रूपमा लिन सकिन्छ र एउटा हिजो इम्पल्सिभ डाउन भएको मार्केट आज इम्पल्सिभ राइज गरेको छ, एउटा रिकभरी अथवा एउटा रिब्यालेन्सिङको लागि चाहिँ मार्केट माथितिर मुभ भइरहेको हुन सक्ने रूपमा लिन सकिन्छ। अब मार्केटलाई चाहिँ अहिले सर्फेसले हेर्दा चाहिँ यदि बजारले अब योभन्दा तल जाँदैन, विशेष गरी 2440 भन्दा तल जाँदैन, अझै भनौँ आजको लो नै हेर्दा हुन्छ 2483 भन्दा बजार तलतिर जाँदैन भने चाहिँ बजार यहीँबाट माथिमा जाने र यो केही तल आए पनि यसरी साइडवेज बसेर, पहिला यसरी साइडवेज बसेर त्यही टाइपले साइडवेज बसेर बिस्तारै बिस्तारै माथितिर जान सक्छ यसरी। तर यदि मार्केटले यो टाइपको प्याटर्न चाहिँ देखाउँदैन र बजारले चाहिँ यो 2483लाई होल्ड गर्न सक्दैन र ब्रेक गरेर तल आउँछ भने चाहिँ 2440मा मार्केट स्टेबल नहुन सक्ने र बजार चाहिँ मिनिमम पनि 2250 वा त्योभन्दा तलतिर चाहिँ जान सक्ने चाहिँ एजम्पसन गर्न सकिन्छ। सो 2440, 2480 भन्दा माथिको मार्केटलाई पोजिटिभ रूपमा लिन सकिन्छ। बजार केही यहीँ साइड खेल्दै बिस्तारै माथितिर जान्छ भन्ने सकिन्छ। तर यदि बजार अब तल आउने क्रममा 2480लाई ब्रेक गर्दै तल झर्छ भने चाहिँ मार्केटले चाहिँ अलिकति ठुलो नै डाउनफल गरिदिन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। यो त ओभरअल अलि ठुलो सिनारीमा हेर्न सकिन्छ। विशेष गरी अब मार्केटमा पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्नुपर्छ। यो कुरा चाहिँ फेरि पनि रिमाइन्ड गराउन चाहन्छु। र यदि हजुरहरू मसँग कनेक्टेड हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर राखेको छु 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै टिकटक र फेसबुकमा पनि स्मार्ट स्टक नलेज भनेर राखेको छु। यदि हजुरहरूले सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।